नमस्ते साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। आज हामी एथिकल ह्याकरको बारेमा कुरा गर्दैछौँ। यस क्षेत्रमा कसरी सुरु गर्न सकिन्छ र यसले कस्तो भूमिका खेल्न सक्छ भन्ने कुरा बुझ्छौँ। सबभन्दा पहिले हामीहरूले बुझ्नुपर्ने हुन्छ कि एथिकल ह्याकिङ भनेको के हो। एथिकल ह्याकिङ भनेको कानुनी र नैतिक तरिकाले कम्प्युटर सिस्टम, नेटवर्क वा सफ्टवेयरको सुरक्षा परीक्षण गर्ने प्रक्रिया हो। सिम्पल भाषामा बुझ्ने हो भने एथिकल ह्याकर भनेको सरकारको लागि काम गर्ने साइबर सेक्युरिटीलाई नै एथिकल ह्याकर भनिन्छ, जसले सिस्टमहरूको कमजोरी पहिचान गर्दछ र तिनीहरूलाई सुधार गर्न मद्दत गर्दछ। तपाईहरूलाई थाहा छ कि एथिकल ह्याकिङ किन महत्त्वपूर्ण छ? किनभने यसले साइबर सुरक्षा बलियो बनाउन मद्दत गर्दछ। कम्पनीहरू र व्यक्तिहरू आफ्नो गोप्य तथ्याङ्कको सुरक्षा गर्नको लागि, डाटा चोरीबाट बच्न र अनलाइन खतराहरूबाट सुरक्षित रहन एथिकल ह्याकरको सहयोग लिन्छन्। एथिकल ह्याकर बन्ने तरिका। अब एथिकल ह्याकर बन्ने प्रक्रियाहरू के के छन् त? पहिलो नम्बरमा रहेको छ सिकाइ र परीक्षण। एथिकल ह्याकिङको लागि कम्प्युटर विज्ञान र साइबर सुरक्षा सम्बन्धी शिक्षा लिने। अनलाइन कोर्स र सर्टिफिकेसन पनि उपयोगी हुन्छ, जस्तै CEH, जसको फुल फर्म हुन्छ सर्टिफिकेट एथिकल ह्याकर। दोस्रो नम्बरमा रहेको छ ट्राई और प्र्याक्टिस। विभिन्न ह्याकिङ टुल्स र टेक्नोलोजी सिक्ने, प्र्याक्टिस इन्भाइरोमेन्ट परीक्षण गर्ने, जस्तै भर्चुअल टुल्सहरू युज गर्न सिक्ने। थर्ड नम्बरमा रहेको छ लिगल आस्पेक्ट, जसलाई नेपालीमा भन्छ कानुनी पक्ष। साइबर सिक्युरिटीको ज्ञान र नियमको पालना गर्नुपर्ने हुन्छ। धेरैजसो ह्याकिङ गैर कानुनी हुन्छ, गम्भीर परिणाम निम्त्याउन सक्छ। फोर्थ नम्बरमा रहेको छ मोरालिटी, जसलाई भन्छ नैतिकता। एथिकल ह्याकरहरूले सदैव उच्च नैतिकता मापदण्ड पालना गर्नुपर्ने हुन्छ। सुरक्षा परीक्षण गर्दा कुनै पनि कानुन र नैतिकताको उल्लङ्घन गर्नु हुँदैन। एथिकल ह्याकरहरूको उपयोगी टुल्सहरू जस्तै एनम्याप, नेटवर्क खोजी र सुरक्षा जाँच गर्नको लागि। अर्को छ वायरशार्क, नेटवर्क ट्राफिक विश्लेषण गर्न। थर्ड नम्बरमा रहेको छ मेटास्प्लोइट, भल्नरेबिलिटिज स्क्यानिङ गर्ने र सुरक्षा परीक्षण गर्नको लागि काम गर्छ यो। एथिकल ह्याकिङ साइबर सुरक्षा क्षेत्रमा एक महत्त्वपूर्ण पक्ष हो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै तपाईँले प्रश्न र सुझाव कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।